नरेन्द्र मोदीले पनि उनको सपना सानै उदेखि महान, उनी चाहिँ अब प्रधानमन्त्री चाहिँ त थोकेर चाहिँ त्यसरी पाइन। उनको जीवन पढ्दाखेरि महान बन्ने ठुलो सपना, म चाहिँ धेरैको सेवा गर्ने एउटा महान बन्नुपर्छ, म आज गरिब भए पनि यो भए पनि मेरो सपना चाहिँ ठुलो छ, ठुलो हुनुपर्छ भन्ने चाहिँ रहेछ। त्यही इन्टरभ्यूबाट पाएँ। प्रधानमन्त्री नै भने यहाँ चाहिँ यसलाई कसरी बुझ्नु पर्यो, म महान हुन्छु, म धेरैको माझमा चाहिँ सबैले मलाई चिनुन्, सेवा गर्न पाऊँ भन्नु र प्रधानमन्त्री त एउटा चिज पायो होइन, एउटा चिज पायो त हो नि, त्यसरी बुझ्नु पर्यो। खिलराज लेख्ने त कति चारजना कि कति साथीहरू यो उसमा पढ्दाखेरि साथी कानुन केही दिँदाखेरि चारजना साथीहरू त राजनीति एउटा पाल्पामा चाहिँ होइन, राजनीति त गर्नुपर्छ, राजनीति त एक दिन चाहिँ जानुपर्छ। अब यसमा भए अब हद्द प्रधान न्यायाधीश मुख्य सचिव हुने हो, राजनीति त्यो छलफल चारजनाले उनको सहपाठीहरू बिचमा छलफलै गरिरहेको छ, छलफलै चलाएर त्यो उनी भन्थे कि म यो देशमा राजनीति गरेर कुनै दिन त्यो व्यापक रहेछ, पछि आयो। अनि डोनाल्ड ट्रम्पको सरसँग यो चाहिँ भाइब्रेसन भयो क्या, ठ्याक्कै मैले गएर तिनटै रिसर्च सरले चाहिँ मलाई प्रश्न गर्नुभयो, गजब लाग्यो क्या मलाई। अघि एउटा प्रसङ्ग यहाँ जीवनको बारेमा ठ्याक्क भन्नु न, जीवन के हो भनेर किताब लेख्नु सर यहाँ आइपुग्नुभयो। सरलाई मैले यो तिनटै बारेमा डोनाल्ड ट्रम्प धेर भए पनि छैन, डोनाल्ड ट्रम्प राष्ट्रपति, नरेन्द्र मोदी भयो, नरेन्द्र मोदीलाई हेरेँ, अनि खिलराजलाई सोधखोज गरेँ, अनि यो डोनाल्ड ट्रम्प भनिसकेपछि तिनटै भर्खर भर्खर डोनाल्ड ट्रम्प त भर्खर त नि गर्दाखेरि त्यहाँ डोनाल्ड ट्रम्पको अब के भयो, शङ्का भयो। म त चिन्दथेँ चुनाव उठेपछि, अब उनले लेखे 10, 12, 15 वर्ष 20 वर्षको अगाडि किताब how to get rich भन्ने किताब अब मसँग थियो, झिकेर लिएर आएँ। झिकेर लिएर आउँदाखेरि त उसले चाहिँ त्यो लेखेका किताबहरू स्टाइल, उसले लक्ष्य निर्धारण गरेको ठ्याक्कै सूत्र दनादन भेट्टाएँ, मलाई शङ्कै भएन होइन। त्यसकारण यो हुन्छ भनेको फरक हुनसक्छ, के अरे ठ्याक्कै त्यसलाई चाहिँ कस्तो चिज भने ठुलो कुरा महान उद्देश्य लिएपछि, ठुलो कुरा खोजेपछि, ठुलो कुरा चाहिँ पाउनका लागि पाइसकेपछि साना कुराहरू सित्तैमा आएको जस्तै हो। भनेको घर किनेपछि त कोठा त सित्तैमा आयो नि, होइन त? घरमा कोठालाई त अलग अलग घर भनेको महान कुरा। म नरेन्द्र मोदीले त अझ त्यही भने कि कर्म गर्दै जाऊ होइन, सपना ठुलो बनाऊ, कर्म ठुलो गर्दै जाऊ, एक दिन अवश्य पुरा हुन्छ भनेर मैले चाहिँ सानैदेखि चाहिँ सोध्थेँ। म चिया बेचिरहँदाखेरि पनि, गरिब भएर गइरहँदाखेरि पनि मनमा चाहिँ आज त म चिया बेचिरहेछु, भोलि चाहिँ म केही न केही सेवा गर्छु, म यो देशमा चाहिँ चिनिन्छु भनेर चाहिँ गरेको पाएँ। प्रश्न उत्तर सेसनको कोही हुनुहुन्छ भने यो चाहिँ सफलता अब यो लगभग हाम्रो कति
तपाईँको 5 मिनट बाँकी छ अब ब्रेक टाइम।
हजुर, अब ब्रेक टाइम आइसक्यो होइन? ठिक छ।
यो थोरै म पनि थपौँ है, जस्तो मान्छेको जन्मजात क्वालिटी भन्ने पनि कुरा हुन्छ, एउटा जन्मैदेखिको प्रतिभाको कारणले, एउटा पछि गरेको सङ्घर्षको कारणले कुनलाई बढी प्रायोरिटी दिनुहुन्छ यहाँले, के छ, कुन चाहिँ बढी सफलताको सूत्रधारमा बढी वेटेज पाउँछ?
हजुर हजुर, मैले दिँदा अब साँच्चैकै उसले जन्मजात पाएको इन्टेलिजेन्ट भनौँ, उसको ट्यालेन्ट भनौँ, त्यो ठम्याएर त्यसमा झनै सङ्घर्ष गर्यो भने त्यसलाई कसैले छुन सकेन। अब त्यो त मसिहै भइगयो है। तर अब छैन, ठम्याएर दुःख सङ्घर्ष गरेर पछि पनि चाहिँ अभ्यास गर्यो भने हुन्छ। तर दुइटै कुरा मिल्यो भने त कसले छुन सक्नु, मसिहै भएन। त्यही त चिन्न नो अघिदेखि क्या, नो दाइसेल्फ, तिमीले आफूलाई आफू चिन।
नो दाइसेल्फ, त्यो भने पनि त्यही रहेछ के। अनि जम्मै हामी जसरी सफल भइरहेको छैन त्यो अन्तत आफैले आफैलाई कि रङमङ्गी रहन्छ कि धेरैतिर हात हाल्छ समस्या धेरैतिर है, कि उनले इन्टेलिजेन्ट चिन्न सकेन। अनि जो जो जाए नि मार्क जुकरबर्ग है, कम्प्युटर, बिल गेट्स, यिनीहरूले पहिले ठम्याएका पढ्न कलेज छोड्दैन दुइटैले। कलेज ड्रप आउट किन भन्छ, यहाँ पढेर गरेर मेरो उन्नति हुनेवाला छैन, मैले चाहिँ कलेज छोड्नुपर्छ, मेरो प्रगति हुनेवाला छैन भनेर जब दिन ठहराए नि, जुन दिन ठहराए नि, अनि त्यो दिन छोडेर हिँड्यो, सफल भइहाल्यो। त्यो उसले इन्टेलिजेन्ट, मेरो यो ठिक ठाउँ, यो मेरो ठाउँ ठिक होइन है,